महाभियोगको श्रृङ्खला फेरि यो सुरुवात यो गजब छ भने नि, तपाईँले कसैलाई एक झापड हिर्काउनु नि अर्काले पनि एक झापड हिर्काउँछ, फेरि अर्काले एक झापड, फेरि उसले एक झापड हिर्काउँछ।
सुरु मात्रै भएको हो यो, होइन? यो सुरुवात मात्रै भएको हो, होइन त? त्यो त भनिसके, एक्सनको रियाक्सन, प्रतिक्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भने एमाले जुन ढङ्गले रियाक्टिभ भइरहेछ उसले त्यत्तिकै ल महाअभियोग आयो अब हामी पक्ष विपक्षमा केमा लाग्छौँ भनेर बस्नेवाला जस्तो सङ्केत त देखाएको छैन।
हो, म त देख्दिनँ त्यहाँ
त्यसो भए मारामार पर्छ जस्तो देखियो।
मारामार पर्नै पर्छ, नभए त यो देशको भविष्य उज्जवलै हुँदैन नि।
ए पर्छ होइन, पर्नुपर्छ मारामार।
पर्नुपर्छ, पर्नुपर्छ। चोलेन्द्रलाई सुरुदेखि राजीनामा हामी यही चाहँदै थियौँ, यो व्यवस्थामा सङ्कट आउनुपर्छ, यही अदालतका कारणले आउनुपर्छ, होइन
परमादेश दिने 4 जना न्यायाधीशलाई पनि महाअभियोग आउनुपर्छ,
आउन सक्छ, आउनुपर्छ म भन्दिनँ, सक्छ भन्दैछु।
आउन सक्छ। त्यो आयो भने ठिक हुन्छ होइन, ठिकै हुन्छ।
त्यो त निर्णय गर्लान् नि त। कृष्णवीरमा पहिरो जाँदा पहिले त एक दुईवटा ढुङ्गै झारेका थिए सुरुमा, पछि कृष्णवीर भयो।
पहिला सुरुमा
यो चाहिँ यो देशका लागि राम्रो हुनसक्छ है।
जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्छन् नि हाम्रो गाउँघरतिर, त्यस्तै होला जस्तो छ होइन।
अब हुन त्यही हो त, यथार्थै त्यही हो।
तपाईँले भन्नुभयो गालामा एक झापड हानेपछि अर्को गाला त कसैले थाप्नेवाला छैन अहिले।
र मलाई चाहिँ के थाहा छ भने थाप्दै, मलाई चाहिँ के थाहा छ भने जे रोप्नुभयो त्यही फल्छ,
रोपेको कुरा फल्छ, अर्को कुरो फल्दैन।
फल्छ। यही रोपेको हो नि त,
धान रोपेको ठाउँमा धानै फल्छ, कोदो रोपेपछि कोदै फल्छ होइन।
कोदो रोपेको ठाउँमा कोदै फल्छ। नकचराको औषधि हुन्छ, काँक्रा चोटलाई मुखडै सास्ती। अब
अब प्रचण्ड र माधव नेपाल नारा लाउँदै संसदबाट बाहिर निस्किने,
बरु निस्किन्छन् एकदम देशभक्तिपूर्ण, एकदम साम्राज्यवाद मुर्दाबाद गर्छन्, बेलुका समय भएपछि रक्सी खान्छन्,
अनि तिनै शेरबहादुर देउवाले अनि त्यही अग्नि सापकोटाले एमसिसी पास गर्छन्, अनि शेरबहादुर देउवाले एमसिसी पास गर्ने, उनीहरू
अब बेलुका गएर भोज खाने, एमसिसी पास गरेको उपलक्ष्यमा भोज खाने,
नारा लाउँदै बाहिर जाने, अनि निर्वाचनमा रुखमा भोट हाल्नुपर्छ भन्दै प्रचण्ड हिँड्ने।
प्रचण्ड जाने।
यस्तो राजनीति हुन थाल्यो है देशमा।
त्यही यो त जनताले भन्नु पर्यो नि त। नक्कली कुरो हो, मयुरलाई प्वाख लगाइदिएर कागलाई प्वाख लगाइदिएर मयुर हुन्छ र? जब नाच्न थाल्छ, कराउन थाल्छ नि, कक कक भन्नै पर्यो नि। त्यसको रूप चाहिँ मयुरको छ, नक्कली प्वाख टाँदिएको छ, कराउनु त पर्यो। कराउँदा मयुरको स्वर त आउँदैन नि, कागकै स्वर आउँछ। आयो त कागको स्वर,
भनेको मयुरको प्वाख टाँसिएको काग रहेछन् प्रचण्ड।
काग रहेछन्। त्यो ट्याक्क यो अहिले भने हो र मैले।
नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब तपाईँहरू पनि राजनीतिक पार्टीकै रूपमा आबद्ध भएर दल खोलेर आफ्नो साङ्गठनिक राजनीतिक गतिविधिमा हुनुहुन्छ। ठ्याक्कै के गर्दैछ तपाईँको पार्टीले अहिले, त्यहाँबाट कुराकानी सुरु गरौँ। केही महत्त्वपूर्ण अरू राष्ट्रिय एजेन्डाहरू पनि छन् आज कुराकानीका लागि।
अब हामीहरूले यही फागुन 17 गते शिवरात्रिको दिनबाट परिवर्तनका लागि नागरिक आन्दोलन, यो आन्दोलन कन्टिन्यू हुन्छ जतिखेर नयाँ आन्दोलन, यो नयाँ आन्दोलन, यो आन्दोलन चाहिँ नियमित हुन्छ जतिखेरसम्म नेपालमा परिवर्तन हुँदैन।
नयाँ आन्दोलन गर्दै हुनुहुन्छ फेरि तपाईँहरू। अब
परिवर्तन भनेको हामीहरूले 12 बुँदे दिल्ली सम्झौताको जगमा आएका चिजहरू यो देशका लागि अहित छन् र त्यो एजेन्डाका लागि हामीहरूले, त्यो आन्दोलनका लागि हामीहरूले 7वटा एजेन्डा तय गरेका छौँ। एउटा भ्रष्टाचारको अन्त्य, नेपालमा सबभन्दा ठुलो समस्या भ्रष्टाचार भयो। भ्रष्टाचारीको सम्पत्ति सर्वस्व गर्नुपर्छ। त्यसका लागि पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्नुपर्छ। त्यसबाट आएको पैसाले गरिबी निवारण, युवा रोजगार र चाहिँ तपाईँको देश विकासमा लगाउनुपर्छ, एउटा एजेन्डा। दोस्रो चाहिँ निर्वाचन प्रणालीमा आमूल परिवर्तन। यो निर्वाचन प्रणाली दादा, गुन्डा, पैसा, रक्सी, निर्वाचन पनि टिकट पनि किन्नुपर्ने, भोट पनि किन्नुपर्ने, जनताले भोट पनि बेच्ने, यो भ्रष्टाचारीको यो जुनलाई मात्रै आउने र राम्रा मान्छे चाहिँ तपाईँको निर्वाचनबाट विस्थापित हुने, तस्कर, व्यापारी, माफिया मात्रै चाहिँ अब के हो भने निर्वाचनमा आउने भए यी दलका नेता त तस्करका नेता, नाइके, माफियाका नाइकेको रूपमा परिणत भए। तेस्रो, नागरिकतत्व र डेमोक्रेसी सहितको राज संस्था स्थापना हाम्रो तेस्रो एजेन्डा। हामी के भन्यौँ भने नेपाल उहाँहरूले भने बमोजिम सिङ्गापुर जस्तो भइदिएको भए, सब नेपालका समस्या समाधान भइदिएको भए, नेपाल स्वतन्त्र र यसको चाहिँ परराष्ट्र नीति र नेपालको चाहिँ जुन राष्ट्रियता स्वतन्त्रता कायम हुने अवस्था भएको भए राजा इतिहास भइसकेका थिए। तर भएको नेपाल पनि रहने कि नरहने, उहाँहरूले त नयाँ नेपाल भन्नुभयो, पुरानो नेपाल पनि नरहने, जात जातिको बिचमा विभाजन गरिदिने, त्यसपछि क्षेत्रीयताको कुरा उठाउने, अनावश्यक सङ्घीयता ल्याइदिने, त्यो भएको कारणले अब यो देश जोगाउने हो भने, सिक्किम र अफगानिस्तान हुन नदिने हो भने राज संस्था अपरिहार्य भयो। तर राज संस्था भनेको अधिकारवाला होइन, दुईटा मात्रै अधिकार राज संस्थालाई दिनुपर्छ। एउटा सन्धि सम्झौताको अन्तिम स्वीकृति दिने अधिकार राजालाई दिने, एउटा परराष्ट्र चाहिँ तपाईँको मामलामा राजाको राज संस्थाको धेरै ठुलो अनुभव छ र उसलाई चाहिँ विदेशीले भर गर्ने भएको कारणले परराष्ट्रको सम्बन्ध सञ्चालन गर्ने जिम्मा राज संस्थालाई दिनुपर्छ। र अर्को हामीहरूले भन्यौँ धर्मनिरपेक्षको अन्त्य। नेपालको यो चाहिँ संसारको एउटा पहिचान, एउटा मात्रै हिन्दू राष्ट्र थियो, 140 करोड जनसङ्ख्याको प्रतिनिधित्व नेपालले गर्थ्यो। यो हिन्दू राष्ट्रबाट हामी हिन्दूभित्र बुद्ध पनि पर्छौँ, हामी किराँत धर्म पनि पर्छौँ। त्यो बुद्ध धर्म र किन चाहिँ तपाईँको हिन्दू धर्मका जतिमा संसारमा मान्छे छन् ती मान्छेलाई 100 जनामा एकजना मात्रै नेपालमा हिन्दू र बुद्ध पर्यटक ल्याउनु भयो भने हामी गरिबी उन्मूलन हुन्छ। करिब करिब 1.5 करोड पर्यटक हामी ल्याउन सक्छौँ सालमा। त्यसले नेपालको बेरोजगारी समस्या समाधान हुन्छ र त्यसले चाहिँ के हो भने आर्थिक सम्पन्नता दिन्छ। अर्को हामीहरूले नागरिक सरकारको स्थापना, यो व्यवस्थामा जुन 12 बुँदेबाट सुरु भएको व्यवस्था असफल भएपछि राज्य शक्तिको स्रोत नागरिक हो। नागरिकले यी नेतालाई भोट दिएर आफ्नो अधिकार, सार्वभौम सत्ता सम्पन्न अधिकार जिम्मा लगाएका, त्यो वारिसले गलतसँग काम गरेपछि अब त्यो आफूले दिएको वारिसनामा फिर्ता लिएर अब यो चाहिँ नागरिकले आफै नागरिक सरकारको गठन गर्नु पर्यो। अर्को हामीहरूले भन्यौँ समृद्ध नागरिक। समृद्ध नागरिक गर्नका लागि नेपालमा विदेशीका फोटो बोक्ने पार्टी भए, कोही माओका फोटो बोक्छन्, माओका झन्डा बोक्छन्, कोही गान्धीका फोटो बोक्छन्, कोही गान्धीका तपाईँको झन्डा बोक्छन्, कोही स्टालिनका फोटो चाहिँ आफ्नो पछाडि राखेर इन्टरभ्यू दिन्छन्। यो समृद्ध नागरिक ल्याउने हो भने पृथ्वीनारायण शाहले स्थापना गरेको, उहाँले प्रतिपादन गरेको नेपालका जे सिद्धान्त छन् दिव्य उपदेश, त्यसलाई हामीहरूले अक्षरशः पालना गऱ्यौँ भने मात्रै हामी चाहिँ के हो भने यो अवस्थामा पुग्छौँ। र यस सिलसिलामा हामी प्रचारका लागि धेरै ठाउँमा गयौँ। तर हाम्रो समस्या के देखियो भने हामी नेपाली जनता जम्मै हाम्रा कुरा ठिक भन्छ, यी पार्टीका कुरा गठन चाहिँ गलत भन्छ, यिनीहरूले देश राख्दैन भन्छ, तर हामी आन्दोलनमा आउँछौँ गाडी पठाइदिए भन्छ। अब त्यो गाडी मात्रै चढेर आउने मान्छेले आन्दोलन गरेर नेपालमा परिवर्तन हुन्छ र? 50 रुपियाँ खर्च गरेर काठमाडौँको एक ठाउँबाट यहाँ चाहिँ तपाईँको बत्तीस पुतली अथवा जुन ठाउँमा आन्दोलनको चाहिँ घोषणा हुन्छ त्यो ठाउँमा आउन सक्दैन भने त्यो देशले, त्यो नागरिकले यो देश राख्न सक्छ त? सक्दैन।
भनेको तपाईँले यी एजेन्डाहरू लिएर आन्दोलनको सुरुवात गर्दै हुनुहुन्छ। त्यो मिति चाहिँ फागुनको 17 गते दिन पारेर 32 पुतली चोकमा भेला भएर तपाईँले यसको उद्घोष गर्दै हुनुहुन्छ।
गर्दैछौँ। फागुन 17 गते शिवरात्रिको दिन 32 पुतली चोकमा भेला हुन्छौँ हामी, उद्घोष गर्छौँ।
यी एजेन्डाहरू तपाईँले राख्नुभयो।
हो,
अब चाहिँ यसलाई चाहिँ कन्टिन्युटी, हुन त पुरानै एजेन्डाहरू हुन्, पुरानै एजेन्डाहरू हुन् तपाईँहरूको, होइन?
अब कन्टिन्यू दिने जतिखेरसम्म परिवर्तन हुँदैन।
हुन त अभियान रहँदाखेरि पनि अब यो पार्टीले पनि यिनै एजेन्डाको स्वामित्व ग्रहण गरेर अगाडि बढाउँदै हुनुहुन्छ तपाईँहरू।
हो, अगाडि बढ्छौँ। र यसका लागि हामीहरूले देशभित्रका सम्पूर्ण नेपालीलाई, त्यसपछि विदेशमा बसेका नेपालीलाई, अर्को एजेन्डा छ हाम्रो निर्वाचन प्रणालीको सुधारभित्र विदेशमा बस्ने नेपाली नागरिकलाई मतदानको अधिकार दिनु पऱ्यो। त्यो युवा जनशक्ति हो, त्यसले पैसा पठाएका पैसाले देश चलेको छ, तर तिनीहरूले राज्यको चाहिँ प्रतिनिधित्व छान्ने, आफ्ना जनप्रतिनिधि छान्ने अधिकार गुमाएको र यस्तो अधिकार संसारका धेरै देशले प्राप्त गरिसकेको कारणले हामीहरूले के भन्यौँ भने विदेशमा बस्ने नेपालीलाई नागरिकता के अरे यो भोटिङ राइट दिनुपर्छ। अर्को एउटा यो नागरिकता ऐन 2063 एउटा कानुनी व्यवस्था छ। माओवादीले यहाँका जेन्युन नेपालीलाई बस्न दिँदैन, गाउँ गाउँबाट खेदेर विदेश जाने, विदेशमा बस्नका लागि उहाँले पिआर लगायतका नागरिकता लिनुपर्ने, त्यस्ता सुविधा पाएको मान्छेलाई चाहिँ उहाँहरूले गैर नागरिक भन्ने जुन घोषणा गर्नुभएको छ त्यसले यो देश विदेशीलाई चाहिँ भर्ने, नेपाली जो चाहिँ वंशजका जन्मसिद्ध नागरिक हुन् ती नागरिकलाई चाहिँ विदेशी बनाइदिने कानुनले यो देशमा नेपाली अल्पमत पर्ने र विदेशीको बाहुल्यता हुने भएको कारणले हामीहरूले त्यो पनि माग राख्यौँ। अब यसका लागि हामीहरूले सम्पूर्ण नेपाली जनतालाई, संसारभरिकालाई, र मैले हिजो यो पर्चा र अर्को एउटा पर्चा हाम्रो प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीलाई पनि दिएँ। हाम्रो प्रमुख यो पर्चा लगाएर दिएँ उहाँलाई चाहिँ तपाईँको चुलै निम्ति पनि मैले दिएँ।
यो पर्चा नै लगेर दिनुभयो, पर्चा लगेर दिनुभयो के बेला।
तपाईँहरूको पार्टी अब भन्न त तपाईँ भ्रष्टाचार विरोधी भन्नुहुन्छ, हो कि होइन यो भोलि परीक्षण हुन्छ। तपाईँ वास्तवमा भ्रष्टाचार विरोधी हो भने त्यसमा व्याप्त भ्रष्टाचार भयो। यसका लागि नेकपा एमाले, त्यसपछि लाएर केपी शर्मा ओली यसको प्रत्यक्ष सहभागिता हुनुहोस्, यो व्यवस्थाले अब यो देश चल्दैन, तपाईँहरूसित हामी के हो भने सहकार्य गर्न तयार छौँ भनेर मैले यो उहाँलाई निम्ता पनि दिएँ।
के भन्नुभयो?
उहाँले के
के भन्नुभयो उहाँले? के भन्नुभयो तपाईँसँग?
भन्नुभयो भने तपाईँहरूले भ्रष्टाचार विरोधी आन्दोलन गरेको बडा राम्रो, तर तपाईँ भ्रष्टाचार विरोधी आन्दोलन गर्दाखेरि राजनीति गर्न थाल्नुभयो भन्नुभयो। मैले त्यसको जवाफ उहाँलाई दिएँ भने यो राजनीतिको मुहानबाट भ्रष्टाचार सुरु भएको छ, जबसम्म मुहान सफा गरिँदैन भ्रष्टाचार नियन्त्रण हुँदैन।
ए
त्यो भएको कारणले हामीहरूले राजनीति गर्नु हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। भ्रष्टाचारको मुहान माथि छ, राजनीति नेतामा छ, त्यसैले हामी राजनीति गऱ्यौँ। त्यसपछि अर्को उहाँले शब्द प्रयोग गर्नुभयो, म पनि भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न भनेर कुद्छु, त्यसपछि चाहिँ पुछ्ने कपडा र बाल्टीमा पानी लिएर निस्क्यो, मलाई नै बढार दिए भन्नुभयो। अब उहाँको यो कुरो साँचो होइन, नेपाली जनताले मूल्याङ्कन गर्छन्। अब यो आन्दोलनमा आउनुभयो, उहाँको कुरो साँचो होला, उहाँ भ्रष्टाचार वास्तवमा निर्मूल गर्न हिँड्नु भएको रहेछ। यो आन्दोलनमा आउनु भएन भने हामी के भन्छौँ भने उहाँको चाहिँ खालि यो आफै भ्रष्टाचार गर्ने माध्यमका लागि उहाँले भ्रष्टाचार विरोधी कुरो गर्नुभएको हो। उहाँले हिजो भन्नुहोस् न ललिता निवासमा, वाइट बडीमा, यी जम्मैमा के हो भने भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, हामी आयोग बनाउँछौँ भनेर उहाँको घोषणापत्र आएको थियो। त्यो घोषणापत्र हेरेर जनताले भोट हाले, तर के हो भने 3.5 वर्ष उहाँ सत्तामा बस्दा पनि आफूले जनतालाई कबुल गरेको घोषणापत्र बमोजिम आयोग बनाएर भ्रष्टाचारीको सम्पत्ति छानबिन नगरेका कारणले उहाँहरू पनि यो भ्रष्टाचारमा सामेल हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो चाहिँ हामी फागुन 17 गतेको यो चाहिँ परिवर्तनका लागि नागरिक आन्दोलनमा उहाँको के धारणा हुन्छ त्यसपछि हामी तय गर्छौँ। र साथै हामीहरूले यो जो यो व्यवस्थाका विरोधी हुनुहुन्छ, नेपालमा सङ्घीयता गलत छ, हिन्दू धर्म हुनुपर्छ र कुनै न कुनै रूपमा राजा आउनुपर्छ भन्ने जो संस्था पार्टी यी जम्मै मान्छे छन् उनीहरूलाई पनि हामीहरूले सार्वजनिक रूपमा र व्यक्तिगत भेटेर यो 17 गतेको आन्दोलनमा सहभागिता गराउनुहोस्। यो भोटबाट राजा आउँदैनन्, भोटबाट हिन्दू धर्म आउँदैन, भोटबाट यो व्यवस्था आउँदैन, यो कमल थापाको फर्मुला हो, कमल थापाको फर्मुलामा नलाग्नुहोस्, तपाईँ जनतालाई अब फेरि नझुक्याउनुहोस्, आउनुहोस् आन्दोलनमा भनेर हामीहरूले निम्ता गरेका छौँ। त्यो निम्तामा हामीहरूले राप्रपाको राजेन्द्र लिङ्गदेल, उसको चाहिँ तपाईँको महामन्त्री धवल शमशेरलाई कुरो गऱ्यौँ, उहाँ आन्दोलनको पक्षमा हुनुहुन्छ, तर लिङ्गदेलजी आन्दोलनको विपक्षमा हुनुहुन्छ अरे, कमल थापाकै पथ हो उहाँको। अब उहाँले कन्भिन्स गराउँछु भनेको छ। त्यसै गरी राष्ट्रिय शक्तिको हामीहरूले केशरबहादुरलाई भन्यौँ, त्यसपछि रविन्द्र मिश्रलाई भन्यौँ, हिजो मैले भरत दाहालसित पनि कुरो गरेँ र सम्पूर्ण नागरिकहरू यो नागरिकको आन्दोलन हो, बृहत तयारीमा छौँ।
अहिले यसको एक खालको बृहत तयारीमा तपाईँहरू जुट्नु भएको छ।
अब को को आउँछन् को आउँदैनन्, तर जनता चाहिँ आउनु पर्यो।
हजुर हजुर हजुर। अब यो कार्यक्रमको विषयमा फेरि पनि हामी अर्को छुट्टै एपिसोड पनि बनाउँला। अब अहिले राष्ट्रिय राजनीति जसरी जुन ढङ्गबाट अगाडि बढिरहेछ, अहिले यो परमादेशबाट सुरु भएको चिज बढ्दै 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 गएर अहिले प्रधान न्यायाधीशको महाभियोग प्रकरणसम्म आएको छ र सत्ताधारी दलले नै प्रधान न्यायाधीशलाई महाभियोग लगाएका छन्। तपाईँले कसरी हेर्नु भएको छ यसलाई? साह्रै नजिकबाट निहालेको, विश्लेषण गरेको र यो वा त्यो रूपमा संलग्न पनि भएको मान्छेको नाताले?
अब यो चाहिँ के छ भने म के देखिराखेको छु भने यो सिस्टमको समस्या हो, यो सिस्टमले उत्पादन गरेको समस्या हो, यो संवैधानिक समस्या हो यो। र अहिले यही बेलामा चाहिँ अब केपी शर्मा ओलीकै भनाइअनुसार उहाँले के भन्नुभयो भने एमसिसीलाई धकेल्न, 16 गते पार गर्दिन र स्थानीय निकायको निर्वाचन नगर्नका लागि सरकारले गरेको षड्यन्त्र हो यो। उहाँले भन्दा त के भन्नुभयो भने यो एम्बुस भानिएको छ, यो सर्वोच्च अदालतमा प्रधान न्यायाधीशलाई ढुङ्गा हानियो। अब यो ढुङ्गाको त यसले असर गर्छ, यसको चाहिँ अर्को अर्को पनि ढुङ्गा आउन सक्छ। अब म सुन्दैछु अरू उहाँले बढी आलोचना उहाँको सर्वोच्च अदालतको फैसलाप्रति रहेछ। माग्दै नमागेका कुरो हामीहरूले महाभियोग उसलाई लाउने, तपाईँको चाहिँ ऊ जारी गर्ने अधिकार, हाम्रो पार्टीको अधिकार पनि फैसलाले चाहिँ परमादेश जारी गरेको फैसला मैले पनि बहस गरेका थिएँ।
त्यो परमादेश जारी गरेको कुरा होइन, तपाईँले पनि त बहस गर्नुभएको थियो नि त, तपाईँले पनि बहस गर्नुभएको थियो।
त्यो परमादेशप्रति उहाँको अदालतको फैसलाप्रति बढी उहाँको आक्रोश देखियो। अब यो आक्रोश कुन रूपमा प्रकट हुन्छ? अब सायद चाहिँ भन्नुहोस् अरू अरू 4-5 जना न्यायाधीशलाई पनि महाभियोग लाउने पनि बजार हल्ला सुन्दैछु।
छ छ छ
त्यसपछिबाट अनि राष्ट्रपतिलाई सुरु हुन्छ अरे। राष्ट्रपतिलाई सुरु गर्नुपर्ने बाध्यता के छ भने माओवादीको चाहिँ उपराष्ट्रपति छ, उहाँलाई पदमा राखिदिनु छ।
सभामुखलाई सुरु होला।
अब राष्ट्रपतिलाई महाभियोग लाग्यो भने उपराष्ट्रपतिलाई अर्को महाभियोग लाग्छ। अब यो त महाभियोगको चाहिँ तपाईँको सिलसिलाले जसरी 47 सालको संविधान विश्वास अविश्वास महाभियोगबाटै गयो, यो संविधान र यो व्यवस्था पनि विश्वास अविश्वास महाअभियोगबाट जान्छ। हेर्नुहोस् त, हिजो सुशीला कार्कीलाई पनि नवराज सिलवालको मुद्दा नवराज सिलवाललाई जिताइदिने भनेका कारणले यिनै शेरबहादुर देउपाले महाभियोग लगाए, प्रचण्डले महाभियोग लगाए।
यिनै प्रचण्डले महाभियोग लगाए।
अब अहिले प्रधान न्यायाधीशको पनि सायद यो ललिता निवास पनि हुनसक्छ, अथवा प्रधान न्यायाधीशले उहाँले भने बमोजिम काम गरिदिनु भएन होला, कमाएका पैसा लगाएर उहाँहरूलाई दिनु भएन होला, ठेक्का त होला नि महिनाको यति दिन्छु यति दिन्छु यति दिन्छु, त्यो ठेक्का पुरा नभएको कारणले महाभियोग लाउनु भयो र यसको समग्र यसको परिणाम चाहिँ कसले भोग्नुपर्छ भने यो व्यवस्थाले भोग्नुपर्छ, यो संविधानले भोग्नुपर्छ। अब यो यी जम्मै घटनाक्रमले र एमसिसी लगायतका कुराले अब अहिले एमसिसीमा खतरा कुरो के देखियो भने भारत एमसिसी उसको के अरे इन्डो पेसिफिक स्ट्राटेजीको सक्रिय सदस्य भयो भन्ने समाचार आयो।
इन्डो पेसिफिकको
त्यो इन्डो पेसिफिक स्ट्राटेजीको भारत सक्रिय सदस्य हुनु भनेको यो एमसिसी चाहिँ त्यसैको एजेन्डा हो भन्ने। त्यो एमसिसीले के भन्छ भने यो नेपालको बिजुली, नेपालको प्राकृतिक स्रोत कुनै आयोजना सञ्चालन गर्दा भारतलाई नसोधी नगर्ने भनेर त्यसैको नयाँ एजेन्डा भएको कारणले अब प्रमाणित के भयो भने अब चाहिँ तपाईँको भारत चाहिँ यदि चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको जुन अमेरिकाको सैनिक गठबन्धनको भित्र छ त्यो सही कुरो हो भने अब नेपालका दुःखका दिन सुरु भए। दक्षिण एसियामा ठुलो सङ्कट आइपर्छ, अर्को अफगानिस्तान नेपाल हुन्छ र यही नेपालबाट अथवा भारत चीनबाट संसारमा तेस्रो विश्वयुद्धको सुरुवात हुन सक्छ। यो बडा सिरियस कुरो छ। बुद्धिजीवीले मूल्याङ्कन गर्नुहोस्, परराष्ट्रविदले छलफल गर्नुहोस्, हामी तमाम देशभरिका नागरिकले छलफल गर्नु पर्यो, देश बचाउनु पर्यो। यो व्यवस्था र यी सिस्टमले यो देश बच्दैन। यही देश बचाउने अन्तर्गत हिजो हामीहरूले प्रमुख प्रतिपक्षी दल केपी शर्मा ओलीलाई पनि भेटेको, म एक्लै थिइनँ। त्यसका लागि 22 दल अन्तर्गतको नेतृत्व हामीहरूले CP Mainali Nepal communist party मालेका अध्यक्षलाई जिम्मा लगाएका थियौँ र अहिले सत्तामा बस्ने बाहेकका चान्चुन जम्मै कम्युनिस्ट पार्टीले गएर हामीहरूले 3 पेज लामो ज्ञापन पत्र पनि दियौँ। अब यो उहाँको हामीहरूले के भन्यौँ भने अब एमसिसी चाहिँ पेस गर्ने 4 गते, नेकपा एमाले र के अरे नेकपा माओवादी र नेकपा माधव नेपाल चाहिँ बहिष्कार गरेर निस्किने, अनि त्यहाँबाट सभामुखले पास भयो भनिदिने। अनि हामीहरूले के भन्यौँ भने अब यो एमसिसी पास गर्ने नगर्ने चाबी तपाईँको हातमा छ, तपाईँले त्यस दिन हाउस खोलिदिनु भयो, एमसिसी पास गर्नुभयो, तपाईँ पनि एमसिसीको मतियार हो, होइन त्यस दिन हाउस खोलिदिनु भएन भने यो बच्छ। अब जनताको पक्षमा र देशको पक्षमा तपाईँले निर्णय गर्नुपर्छ, होइन भने इतिहासले भोलि मूल्याङ्कन गर्छ।
भनेको अहिले अब एमसिसी पारित गर्ने कि फेल गर्ने भन्ने केपी ओलीको हातमा आइपुग्यो होइन, बल अब केपी ओलीको हातमा छ,
अब केपी ओलीको हातमा आयो, अब बल केपी ओलीको हातमा छ, चाबी नै उहाँको हातमा छ। अब उहाँले अलिकति नरम नीति लिइदिनु भयो, पास हुन्छ, अनि देश भड्कारामा गयो।
पास हुन्छ।
यो जुन भारतको जुन अमेरिका इन्डो पेसिफिकमा चाहिँ भारत सक्रिय सदस्य हो भन्ने सक्ने बित्तिकै अब यो दक्षिण एसियामा कालो बादल लाग्यो। चीन र भारतलाई अमेरिकाले फुटाउन सक्यो र यो दक्षिण एसिया सबभन्दा बढी शक्तिशाली चाहिँ कतिखेर हुन्थ्यो भने रुस, त्यसपछि पाकिस्तान, भारत र चीन एक ठाउँ भइदिएको भए सबभन्दा विश्वको शक्तिशाली एरिया यहाँ हुन्थ्यो नेपालसहित। अब चीन चाहिँ के अरे अमेरिका चाहिँ भारत र चीनलाई फुटाउन सकेपछि अब उसले भारतको घोडा चढेर अब दक्षिण एसियामा यहाँ भाँडभैलो हुन्छ। त्यसैले यसतर्फ तमाम बुद्धिजीवी, सम्पूर्ण नागरिक, यो कच्चा कुरो छैन है, हल्का कुरो होइन यो, हामीले धेरै अगाडिदेखि भन्दैछौँ। यो 12 बुँदे दिल्ली सम्झौता त्यसै बनेको होइन। पुष्पकमल दाहालको पहिलो अन्तर्राष्ट्रिय सञ्चार माध्यममा अन्तर्वार्ता सिएनएनले प्रसारण गरेको छ। दोस्रो अन्तर्वार्ता कृष्णबहादुर महराको सिएनएनले प्रसारित गरेका छ। संसारमा मानव अधिकार हननका लागि भनेर उसले कारवाही गर्नेले अहिले प्रचण्डलाई किन भोगेको छ? यो ठुलो गहिरो कुरो छ। हामी नेपाली जनता, नेपाली बुद्धिजीवी र नेपालका पार्टीका मान्छे है, फेरि यो देश रहेन भने तपाईँको पार्टी रहँदैन। तमाम नेपाली नागरिकले ठन्डा दिमागले सोच्नुहोस् है, हामीले गरेको काम के हुँदैछ। लय लयमा नहिँड्नुहोस्, नकाब लनाउनुहोस्, नकाब खोलिदिनुहोस्। यो देश रहेन भने सबभन्दा बढी दुःख पाउने मान्छे विदेशीले हाम्रा डडल्लामा लात हान्छ, तपाईँले कमाएको पैसा खरानी हुन्छ। यसतर्फ सम्पूर्ण सञ्चार माध्यम, सम्पूर्ण बुद्धिजीवी, विश्वभरका नेपाली र विश्वभरका हिन्दू धर्मवाला मान्छेलाई म आह्वान गर्छु, आउनुहोस्, अब यो देश बचाउने महान काममा लागौँ। देश बचाउने भनेको महान काम, हाम्रा पूर्वजले बचाएर आएका देश हो यो।
जस्तो नि सर,
अब हाम्रा पालामा यो देश गयो भने हाम्रा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। त्यो धिक्कारबाट बच्नका लागि आफ्नो पैसा खर्च गरेर, आफ्नो व्यवसाय छोडेर विदेशबाट आउनुहोस्, संसारबाट आउनुहोस्, देश बचाउनु।
जस्तो अहिले छ नि, यही समयमा चाहिँ प्रधान न्यायाधीश विरुद्ध किन महाभियोग आयो त भन्ने एउटा मान्छेलाई चाहिँ कौतूहलता छ नि त।
अब यो चाहिँ कस्तो भयो भने यो
किन लब लब त्यो आन्दोलन पनि सेलाइसकेको थियो, काममा फर्किन थालिसकेका थिए मान्छेहरू, फेरि एमसिसी के हुने, गठबन्धन के हुने, यता यतातिर पो थियो त बस।
होइन, यो कस्तो भयो भने यो देशका लागि होइन होइन बुझेँ मैले, यो देशका लागि यो राम्रो पनि हुनसक्छ।
एकाएक किन यो खालको छापामार शैली, त्यो पनि जनयुद्ध दिवसकै दिन।
यो एउटा आखिर कहीँबाट विस्फोट त हुन त परेकै थियो नि, विस्फोटन यही बुँदाबाट विस्फोटन हुनसक्छ है। र प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई म भन्छु, तपाईँ यो महाभियोगको प्रस्ताव फेस गर्नुहोस् है, लुसुक्क नभाग्नुहोस्।
अब त कहाँ छ र भाग्ने ठाउँ?
अब फेस गर्नु पऱ्यो, अहिले त भाग त अहिले पनि राजीनामा दिएर भाग्न सक्नुहुन्छ नि, तर उहाँले म फेस गर्छु, यो गइहाल्छ नि।
अहिले उहाँले राजीनामा दिनुभयो भने बाँकी महाभियोगको प्रक्रिया अगाडि बढ्दैन होइन?
त्यो त महाभियोगको भोटिङ हुनुभन्दा अगाडि पनि महाभियोग के अरे उहाँले राजीनामा दिन सक्नुहुन्छ।
राजीनामा दिन सकिन्छ। ओके।
त्यसैले यो इतिहासका लागि ठुलो कुरो हुनसक्छ। मैले चोलेन्द्र शमशेर भ्रष्टाचारी होइन, व्यवस्थै भ्रष्टाचारी छ त। अनि को मान्छे यहाँ सदाचारी छ भन्नुहोस् त? पुष्पकमल दाहाल बाबुरामको भनाइअनुसार 34 अरब क्यान्टोनमेन्टमा खाने, 72 अरब एनसेलमा खाने, अनि त्यहाँबाट 3टा नेता 3-3 अरब खाने, अनि तिनीहरूले नियुक्ति गरे मान्छे चाहिँ दुधले धोएको हुन्छ र को छ दुधले धोएको देखाइदिनुहोस् त। त्यसैले हामीहरूले आन्दोलनको पहिलो मुद्दा भ्रष्टाचार राख्यौँ। सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो। प्रचण्डको पनि छानबिन जम्मैको गरौँ भन्दैछु म,
त्यही त तपाईँले भन्नुभयो, तपाईँले अघिल्लो हाम्रो अन्तर्वार्तामा एकचोटि सबै छरपष्ट हुनुपर्छ, छताछुल्लो हुनुपर्छ, जे जे भाँडभैलो छ एकचोटि जम्मै यिनीहरूको भुँडी फोराफोर हुनुपर्छ भन्नुभएको थियो।
हुनुपर्छ।
अहिले त्यही हुन खोज्दैछ त, त्यसो भए हो?
हो, ठ्याक्कै ठ्याक्कै त्यही हुन, अझै पर्खिनु, यो धेरै दिन लाग्दैन। अब 5, 7, 10 दिनभित्रमा धेरै कुरो प्रष्ट हुन्छ, धेरै कुरो खुल्छ। अब बोइलिङ पोइन्टमा पुग्यो, यही बोइलिङ पोइन्टमा पुग्छ यो मिति भनेर हामीले त्यसै फागुन 17 तोकेका होइनौँ। यो बोइलिङ पोइन्ट हामीलाई थाहा छ। 16 गते एमसिसीको अन्तिम मिति, हामीले किन 17 गते गऱ्यौँ होला नि, केही हिसाब हामीहरूलाई, हाम्रो पनि केही सूचना होला नि। त्यसैले हामी के भन्छौँ भने नेपालका लागि यस्तो सङ्कट कहिल्यै आएको थिएन। पृथ्वीनारायण शाहले र हाम्रा पुर्खाले, हाम्रा दिदी बहिनी दाजुभाइले बचाएको देश अब बचाउने दिन आयो। अब जाग्नुहोस्, गाउँ गाउँबाट उठ्नुहोस्, घर घरबाट उठ्नुहोस्। पर्सि 17 गते 12-15 लाख मान्छे काठमाडौँ आइदिनुहोस् त, एकै दिन व्यवस्था जान्छ। अनि यो देशमा देशभक्त, यो देशलाई विकास गर्नेको हातमा सत्ता दिएर यी जम्मै भ्रष्टाचारीलाई लगाएर जेल थुन्नुपर्छ। बरु यी ज्यान मारा मान्छे मारा छन् नि, मान्छे मारालाई छोडिदिने, त्यो त एकजनालाई मारो त्यसले। भ्रष्टाचारी भने त 3 करोड नेपालीलाई मार्ने मान्छे हो। त्यसैले ज्यान मारालाई जेलबाट छोड्ने, देश मारालाई लगेर हाल्ने, 1000 देश मारा थुन्नुपर्छ। त्यसका लागि हामी कटिबद्ध छौँ। फुत्ता आएका मान्छे होइनौँ हामी फेरि। यो देशका लागि बोलिराखेका, गरिराखेका, प्रमाणित गरेका मान्छे हौँ। हामी पैसा कमाउन आएका होइनौँ, हामी देश जोगाउन आएका मान्छे हौँ। त्यसैले नेपाली जनताले आउनुहोस्, साथ दिनुहोस्। मैले निजी काम गरेको छैन, हामीहरूले यो देशको काम हो। यो कामबाट हामी चुक्यौँ भने इतिहासले हामीहरूलाई माफ गर्दैन।
जस्तो एउटा पाटो नि सर, यो महाभियोगकै सन्दर्भमा हेर्दाखेरि चाहिँ जसले परमादेश जारी गरेर सरकार निर्माण गर्यो र जो प्रधानमन्त्री बन्यो त्यही सत्ता पक्षले नै परमादेश जारी गर्ने मान्छेलाई महाअभियोग लिएर आयो। यसको चाहिँ नैतिक, राजनीतिक या अरू दृष्टिकोणले यो कतिको उपयुक्त अथवा त्यो साइडबाट हेर्दाखेरि कस्तो देखिन्छ यो विषयलाई?
होइन, यो कस्तो छ भने उहाँको परमादेश त अब चोलेन्द्र शमशेरले फिर्ता गर्न त सक्दैनन्, फैसला त भइसक्यो।
सक्दैनन्।
यिनीहरूको नैतिकता भएका मान्छेलाई नै नैतिकता हुन्छ,
युज एन्ड थ्रो गरे
नैतिक नभएका मान्छेलाई नैतिकताको पाठ सिकाउनुहुन्छ तपाईँहरूले? हरेक नेताको राजनीतिक ब्याकग्राउन्ड, योग्यता, क्षमता के? अपराध, मान्छे मार्ने, भ्रष्टाचार गर्ने, हाइज्याक गर्ने, के त्यो बाहेक के योग्यता छ भन्नु त? कसैसँग छ देश विकासको योजना? कसैसँग छ भ्रष्टाचारको योजना? तपाईँ सोच्नुहोस्, योभन्दा अगाडि चारवटा पार्टीका सम्मेलन भए, देश र देशका नागरिकका समस्याको एक थोपो छलफल भयो? भयो भएन? समस्या छैन नेपालमा? छन्, किन छलफल हुँदैन? यो समस्या समाधानका लागि आएकै होइन यिनीहरू, यो देश गुमाउन आएका। लेन्डुप दोर्जेले पनि देशको समस्या छलफल गरेका थिएन। जनतालाई ठुल्ठुला सपना बाँडिदियो, जनता त्यो सपनाका पछाडि लागे, लगेर एकमुष्ट लगेर।
होइन, खालि एउटा सवाल चाहिँ नि, प्रधान न्यायाधीशको सुरुमा राजीनामा मागियो, राजीनामा माग्ने कारण चाहिँ उनले मन्त्री परिषदमा भाग खाए भन्ने कारणबाट माग्न सुरु गरेको थियो। पछि त भ्रष्टाचारी, आर्थिक अनियमितता, राम्रोसँग कार्य सम्पादन गर्न नसकेको अनेक अनेक बुँदाहरू थप्दै थप्दै लगे। खालि यसको विषयको उठान त उनले मन्त्री परिषदमा भाग खाएको भन्ने कारणले मागिएको थियो। राजीनामा माग्नेहरू पनि हतो हैरान भएर गलिसकेका थिए। नेताहरूका घर घर घरमा गएर देउसी खेल्दा पनि माहौल बनिरहेको थिएन। अहिले हठात महाअभियोग आयो, अनि त्यो भाग दिने मान्छेले नै फेरि महाअभियोग लगायो क्या, जसले भाग दियो भनेर आरोप लगाएको थियो उसले महाअभियोग लगायो।
हो,
अनि कारबाही चाहिँ वान साइडेड मात्रै हुन्छ कि त्यो पाटो पनि अब उठ्नुपर्छ भन्ने मेरो प्रश्न चाहिँ,
अब त उठ्न सक्नेले उठाउनु पर्यो, उठाउला नि त केपी शर्मा ओलीले भनेकै छन् नि, उठाउनु पर्ने त्यो पनि हो, त्यो पनि उठाउनु हो।
भनेको उठाउनु पर्ने विषय चाहिँ हो यो, होइन त?
झन् उठाउनु त जम्मै उठाउनु पर्छ, तर किन उठाइरहेका छैनन्? जम्मै छत छुल्ला हुनुपर्छ, भाँडभैलो हुनुपर्छ। यी हिजो 12 मुद्देमा एक भएका थिए होइन दाजुभाइ जस्ता, अहिले यिनीहरूको बिचमा मारामार भयो नि, यो व्यवस्था कमजोर भयो, यिनीहरूकै द्वन्द्वले जान्छ। तर अलिकति नागरिक तात्नुपर्छ, नागरिक नतातिकन हुँदैन, नागरिक सडकमा आउनुपर्छ, यो व्यवस्था फ्याँक्नुपर्छ। हाम्रा कसुणीमा चामल अरू कसैले हाल्दिँदैन, हाम्रो देश हामीले नै बचाउनुपर्छ। हरेक मान्छेले 2-4 हजार 10 हजार खर्च गरौँ त, देशभरिबाट आउनुहोस् त, देश बच्छ नि त। अहिले त पैसा लोभले खर्च गर्नुहुन्न नि, बस पठाइदिए चाहिँ म आउँथेँ भन्नुहुन्छ नि, भोलि यो देश रहेन भने तपाईँ पैसा खरानी हुन्छ। एक पैसा त पैसा कागजको कष्ट हुन्छ, त्यसले कुनै मूल्य पाउँदैन। त्यसैले भएको पैसा खर्च गरेर देशभरिमा आन्दोलन गर्नुहोस्। सक्ने मान्छे काठमाडौँ आउनुहोस्, नसक्ने मान्छे जिल्लामा गर्नुहोस्, टोलमा गर्नुहोस्, नगरपालिकामा गर्नुहोस्, गाउँ विकासमा गर्नुहोस्, देशभरि स्वस्फूर्त आन्दोलन। यहाँ हामी नेता बन्न आएका होइन, देश बचाउन आएका, देश बचाउने काम गरिरहेका मान्छे हौँ। नेता हामीहरूलाई कुनै पनि छैन। देश बचोस्, म वकालत गरेर बस्छु, यो देश सम्पन्न होस्, भ्रष्टाचार नियन्त्रण होस्। एउटा इच्छा चाहिँ छ, यो देशमा भ्रष्टाचार नियन्त्रण गर्ने र त्यो भ्रष्टाचार नियन्त्रण गरेरबाट आएको पैसाबाट गरिबी नियन्त्रण गर्ने। गरिबले कति दुःख पाएको छ मलाई थाहा छ। एक छाक खान पाएको छैन, एउटा सिटामल खान पाएको छैन। नेताले चाहिँ 72 करोडको साप 80 लाख रुपियाँ लागेर किन्नी फेर्ने, केपी शर्मा ओलीले मात्रै 20-25 करोड रुपियाँ औषधि उपचार खर्च गरेका छ। ती पनि नागरिक, अर्को त गरिब जनता पनि नागरिक। किन भेदभाव नागरिकको बिचमा? त्यो गरिबले चाहिँ सिटामल खान नपाउने, 10 1 रुपियाँ सिटामल किन्नुपर्ने। अनि शेरबहादुर केपी शर्मा ओली, झलनाथ खनालले चाहिँ यो बाउको वीरता हो, यो यिनीहरूको बाउको सम्पत्ति हो, यो कुरो त जनताले भन्नु पर्यो, हामी उठाइदिरहेका छौँ। त्यसैले जनता आउनुहोस्, यो लुटतन्त्र, यो लोकतन्त्र होइन, लुटतन्त्र विदा गर्नु पर्यो। यो देश सिद्ध्याउन आएको लुटतन्त्र हो। फेरि हेर्नुहोस्, यही क्रमले सिद्धिन्छ। भ्रष्टाचार गर्न पाइन्छ यो देशमा, मान्छे मार्न पाइन्छ, वाइट बडी खान पाइन्छ, कति खाए भन्नुहोस् त। छानबिन गरौँ त, हामीहरूले नागरिक आयोग भनेका छौँ नि, 10-12 वर्षको बजेट निकाल्छु म।
हजुर, अब जस्तो अहिले अब आज नै एमाले संसदीय दलको बैठक बोलाएको छ। तपाईँले हिजो पनि त्यो पार्टीका अध्यक्षसँग भेटघाट पनि गर्नु, भले अरू प्रसङ्ग थियो तर यी यस्ता कुराहरू पनि आए। तपाईँले प्राप्त गरेको सूचना अनुसार एमाले पनि यसको काउन्टरमा महाअभियोग ल्याउँदैछ हो
अब त्यस विषयमा कुरो भएन। उहाँहरूका पछाडिका उहाँका सङ्केतहरू हेर्दाखेरि उहाँले जसरी बढी फैसला, सर्वोच्च अदालतको फैसलालाई आलोचना गर्नुभयो, त्यो फैसलाको आलोचना हेर्दा उहाँ त्यो मोडमा देखिनुहुन्छ। अब यो एक दुई दिनमा प्रकट भइहाल्छ, आज एक दुई दिनमा प्रकट हुन्छ र यो महाअभियोगको श्रृङ्खला फेरि यो सुरुवात यो गजब छ भने नि, तपाईँले कसैलाई एक झापड हिर्काउनु भने अर्काले पनि एक झापड हिर्काउँछ, फेरि अर्काले एक झापड, फेरि उसले एक झापड हिर्काउँछ।
भने त महाअभियोग त्यो त आजै केही मिल्दै पनि हुनसक्छ होइन? उहाँले सुरु मात्रै भएको हो यो, अहिले यो सुरुवात मात्रै भएको हो होइन त। त्यो त भनिसके बिचमा एक्सनको रियाक्सन, प्रतिक्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भनेर लेखिसके, विष्णु रिमालले लेखिसके।
हो, एक लेखिसक्यो। हो,
म हामीलाई हात उठायो, हात उठाउनेले त जानी बुझिकनै उठाएको होला नि, अब परिणाम देख्लास् भनिसके। भने एमाले जुन ढङ्गले रियाक्टिभ भइरहेछ उसले त्यत्तिकै ल महाअभियोग आयो अब हामी पक्ष विपक्षमा केमा लाग्छौँ भनेर बस्नेवाला जस्तो सङ्केत त देखाएको छैन।
म त देख्दिनँ त्यहाँ
त्यसो भए मारामार पर्छ जस्तो देखियो।
मारामा पर्नै पर्छ, नभए त यो देशको भविष्य उज्जवलै हुँदैन नि।
ए पर्छ होइन, पर्नुपर्छ मारामार
पर्नुपर्छ, पर्नुपर्छ। मैले चोलेन्द्रलाई सुरुदेखि राखेन, हामी यही चाहँदै थियौँ, यो व्यवस्थामा सङ्कट आउनुपर्छ, यही अदालतका कारणले आउनुपर्छ। आयो। अहिले पनि भन्छु म, अन्तिमसम्म फेस गर्नुहोस्। यसैले परिवर्तन पनि हुन सक्छ नेपालमा। यही मौकामा जनता जाग्नुहोस्। जनता जागी बेगर कुनै औषधि छैन। राम्राका लागि गर्दैछौँ है हामी, नराम्राका लागि होइन।
भनेको अब परमादेश दिने 4 जना न्यायाधीशलाई पनि महाअभियोग आउनुपर्छ,
आउन सक्छ, आउनुपर्छ म भन्दिनँ, सक्छ भन्दैछु।
आउन सक्छ। त्यो आयो भने ठिक हुन्छ होइन, ठिकै हुन्छ होइन।
त्यो त निर्णय गर्लान् नि त, निर्णय गर्ने मान्छेले छ संसद।
तपाईँले भन्नुभएको अब यहाँ त एउटा सिलसिला सुरु भयो नि त, सिलसिला सुरु भयो क्या।
म त के भन्छु भने संविधान होइन, संविधानमा छ, संविधानमा प्रधान न्यायाधीश, न्यायाधीश लगायत संवैधानिक अङ्गका प्रमुखको कार्यक्षमताको अभाव हो, गलत काम गरे, भ्रष्टाचार गरे भने महाभियोग लाग्छ। त्यो ठिक बेठिक निर्णयकर्ता जान्नुहोस्, म भन्ने होइन। म के भन्छु भने संविधानमा व्यवस्था छ, त्यति चाहिँ जान्छु।
आउन सक्छ,
सक्छ, त्यो त लेखे आउन सक्छ भनेर नि संविधान लेखे होला।
आउन सक्छ भनेर संविधानमा लेखेको छ।
संविधानमा लेखेपछि त म संविधान, म कानुनको विद्यार्थी हुँ,
त्यही त तपाईँ त एकजना वरिष्ठ अधिवक्ता पनि भएको र एउटा राजनीतिक पार्टीको अध्यक्ष पनि भएको कारणले अहिले जुन खालको सिनारियो यहाँ देखिँदैछ यसले त सायद यो श्रृङ्खला हो, सुरुवात मात्र भयो भने सङ्केत गर्छ होइन त।
त्यो त सही हुनसक्छ। कृष्णभिरमा पहिरो जाँदा पहिले त एक दुईवटा ढुङ्गै झारेका थिए सुरुमा, पछि कृष्णवीर भयो।
पहिला सुरुमा
यो चाहिँ यो देशका लागि राम्रो हुनसक्छ है। यो एकचोटि बोइलिङ पोइन्टमा पुग्नै पर्छ, अनि मात्रै जनताको होस खुल्छ, कार्यकर्ताको होस खुल्छ। अहिले त पैसाका पछाडि कुदेका छौ, अब ठन्डा दिमागले सोच। म देवी सङ्घका केटालाई भन्छु, अखिलकालाई भन्छु, युवालाई भन्छु, काङ्ग्रेस र कम्युनिस्टका, के पायौ? भ्रष्टाचार त पायौ, तर सीमितले पायौ, 2%ले पायौ, 98 त खाली छौ। आउनुहोस् 98 हाम्रा साथमा। हिजोका द्वन्द्व पीडित आउनुहोस्, हिजोका माओवादीका लडाका आउनुहोस्, द्वन्द्व पीडितलाई न्याय हामी दिन्छौँ। त्यो ब्याङ्क लुट्या पैसा हामी फिर्ता गराउँछौँ। कस कसका घरबाट सम्पत्ति लुटेको छ सार्वजनिक सूचना गर्छौँ नागरिक आयोगले, प्रमाणसहित लिएर त्यसैका सर्वस्व गरेर हामी त्यो पैसा फिर्ता गर्छौँ।
अब यो अब उयो जस्तालाई तस्तै ढिँडालाई निस्तै भन्छन् नि हाम्रो गाउँघरतिर, त्यस्तै होला जस्तो छ होइन।
अब हुन त्यही हो त, यथार्थै त्यही हो।
तपाईँले भन्नुभयो गालामा एक झापड हानेपछि अर्को गाला त कसैले थाप्नेवाला छैन।
र मलाई चाहिँ के थाहा छ भने,
अहिले
मलाई चाहिँ के थाहा छ भने जे रोप्नुभयो त्यही फल्छ, फल्छ।
रोपेको कुरा फल्छ, अर्को कुरो फल्दैन।
यही रोपेको हो नि त,
धान रोपेको ठाउँमा धानै फल्छ, कोदो रोपेपछि कोदै फल्छ होइन त।
कोदो रोपेको ठाउँमा कोदै फल्छ, रोप्ने बेला कोदो, अपेक्षा धान गरेर धान फल्छ।
भनेको यो दिन आउनु नै थियो,
आउनु नै त्यो असम्भावी छ, यो त असम्भावी कुरो हो। यो जे रोप्नुभयो फल्छ नि त, फलो। अब
अब फलेको पनि भर्खर देख्न थालियो होइन, के के फलिया छ भन्ने कुरा अब दिनानुदिन प्रकट हुँदै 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 जान्छ होइन त।
देखिन थालो, भर्खर भर्खर ऊ भन्नुहोस् न, धान जमरा आए, अब घोघो लाग्छ है लाग्दैन हेरौँ न मकैमा।
जस्तो कतिपयले यो प्रकरणलाई एमसिसीसँग दुई थरी तरिकाले गरे कि यो एमसिसीलाई अहिले यो 16 गतिको डेट कटाउने गरी आन्तरिक गन्जागोल गरेको हो कि भन्ने कोण पनि छ भने प्रचण्ड र माधव नेपालले एमसिसी पारित गर्ने सहमति गरेर मात्रै महाअभियोग ल्याउन देउवा तयार भए भन्ने छ।
हो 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 हो, ठ्याक्क यही कुरो चाहिँ छ यो।
कुरो के छ?
सत्ता पनि नछोड्ने, लौरो पनि नभाँचियोस्, आँप पनि झरोस्, ठ्याक्कै त्यही फर्मुलामा गए।
पछिल्लो कुरा ठिक हो।
सब पारित गर्न भन्ने त म यो फर्मुलै भनिदिन्छु नि म।
एमसिसी पारित गर्न सहमत भए फर्मुला सहित।
4 गते पेस गर्ने, यो पेस गर्नु हुँदैन, हाम्रो भनाइ विपरीत भयो भनेर प्रचण्ड र माधव नेपाल नारा लाउँदै निस्किने, देशभक्तिपूर्ण आन्दोलन गर्ने। अनि केपी शर्मा ओलीले मेरो 18 जना कि 14 जना संसदलाई किन निकालिने भनेर नारा लाउने, अनि सभामुखले पास भनिदिने, सिद्धियो। अनि यस्तो हुँदैछ अरे नि त भने मैले। अनि उहाँले के भन्नु, त्यसपछि तपाईँकोमा आउँछ होला भन्नुभयो।
अदालतमा।
होला, अब अदालत भएन, अदालत एउटा गजबको कार्टुन छ तपाईँलाई, धेरै अगाडि यो कान्तिपुर पत्रिकाले लेखा कार्टुन थियो। एउटा अलिक गमले गमले खानको मान्छे अदालत खोज्दै खोज्दै पार्टी अफिस पुगेछ। अनि त्यसले सोध्यो, हजुर फलानु अदालत कहाँ छ भनेर सोधेछ। त त्यो पार्टीकै मान्छे रहेछ, त्यो अफिसमा काम गर्ने। अनि उसले त तपाईँ गलत ठाउँमा आउनुभयो, यो अदालत त फलाना ठाउँमा छ, त्यहाँ पो जानुपर्ने भनेपछि उसले के भनेछ भने, यो कुरो त मलाई पनि थाहा छ, तर म सक्कली अदालत खोज्न आएको भनेपछि अदालत सक्कली कहाँ रहेछ त? पार्टी अफिसमा रहेछ, यी अरू त नक्कली अदालत। त्यसैले अब अदालत सक्कली भएको भएन म मुद्दा हाल्ने। र हिजो त्यही चाहिँ जोक जोकमा हिजो तपाईँको यसो गफ गर्ने केपी शर्माजी आउनुभएको थियो भने सिपीसहित। अनि मैले के भने भने कामरेड हो, मुट्ठी उछ्याउँदा उठ्याउँदै उज्याउँदा उज्याउँदै गयो होइन, मुट्ठी बटार्दा बटार्दै भने। अनि उसले अब तपाईँ मुद्दा हालिदिनुहोस् न त भन्नुभयो फेरि। अनि मैले भने यो राजाको अदालत हो र यो त पार्टीको अदालत हो, हिजोको अपेक्षा नगर्नुहोस्। मैले एक दर्जन मुद्दा देशभक्तिपूर्ण आन्दोलनका मुद्दा जितेँ, तर त्यो अदालतबाट जितेँ जुन अदालत स्वतन्त्र थियो। त्यहाँ ती न्यायाधीशले मलाई राजाले संरक्षण गर्छ, मलाई अन्याय हुँदैन। महाकाली सन्धिको फैसला भयो नि, एमाले जुन लाग्यो भने महाभियोग आयो आएन नि, टाउको काट्ने भनेको थियो विश्वनाथ उपाध्यायलाई, अमेरिकन डलर खायो भनेको थिए। अहिले एमसिसीमा कसले डलर खायो? त्यत्रो फैसला गरो नागरिकताको, त्यत्रो श्रम ऐनको गरो, त्यत्रो अख्तियार दुरुपयोगको तपाईँको प्रधानमन्त्री र मन्त्रीलाई भ्रष्टाचारमा कारवाही गर्नुपर्छ भने एउटा महाभियोग आयो आएन? अहिले के आयो?
अहिले एमसिसीमा फेरि प्रचण्ड र माधव नेपालले फेरि पनि डबल रोलै खेले होइन, पास गर्न सहयोग गर्ने भित्रभित्रै, बाहिर विरोधको नाटक पनि गर्ने, अब यस्तो खालको राजनीति गरे अहिले होइन प्रचण्डले।
डबल रोलै खेले गर्ने जुलुम लाउन थालिसके भोटका लागि। त्यो त भोट नै 12 होइन, सुन्नुहोस् न, गजब छ।
त्यो त अस्ति चिठी बाहिरियो, अस्ति हेर्नु त सजिलो छ भनिदिन्छन्, त्यतिखेर लेख्नुपर्ने थियो लेखेँ भनिदिन्छन्,
माओवादीले मान्छे मार्न थालेको, माओवादीले मान्छे मार्न थालेको हिजो तपाईँको फागुन 1 गते अस्ति यो प्रसङ्ग पनि आयो। के भनेको? साम्राज्यवाद र विस्तारवादबाट नेपाललाई मुक्त गर्नु पर्यो। अहिले को रहेछन् त मान्छे? साम्राज्य र विस्तारवादका एजेन्ट रहेछन्। खुलो कुरो त्यसैबाट आइगयो नि। नक्कली कुरो गर्ने न हो, यही भन्नु न केपी, यही हो यो प्रचण्डको 6 महिना अगाडि पठाएको चिठी एकदम मैले पठाएकै छैन भन्थ्यो नि, भनेकै हो नि।
भन्थे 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 भनेकै हो।
अहिले आयो खै कुन मुखले अनुहार हेर्दैछ, कुन मुख देखाउने, किन राजीनामा दिँदैन?
कुरा उनकै ठुलो छ त, उनकै कुरा ठुलो छ त अहिले।
अमेरिकाको वाटर गेट काट्न छैन छ त। अब उनीहरूले बढी मान्छे मारे त के गर्नुहुन्छ?
मैले त्यतिखेर चिठी नलेखेको भए, चिठी त त्यतिखेर गठबन्धन जोगाउनु पर्ने थियो, मैले लेखिदिएँ। अहिले होइन,
लेखिदियो, सिद्धियो। अब भोलि सिक्किम पनि गठबन्धन जोगाउनु पर्ने थियो, मैले सिक्किम बनाइदिएँ, भयो त सिक्किम।
जे गरे पनि भयो होइन, देश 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 बेच्नु पर्यो
हामी उड्दौँ न, हामी मूर्ख नेपाली जनता। जे गरे पनि भयो, मान्छे मारे पनि भयो, भ्रष्टाचार गरे पनि भयो, झुक्क्याए पनि भयो, ढाँटे पनि भयो। केही छ औषधि? नकचराको औषधि हुन्छ? काँक्रा चोटलाई मुखडे सास्ती। अब यी नकचराको औषधि त जनताले गर्छ त।
भने अब प्रचण्ड र माधव नेपाल नारा लाउँदै संसदबाट बाहिर निस्किने,
बरु निस्किन्छन् एकदम देशभक्तिपूर्ण, एकदम साम्राज्यवाद मुर्दाबाद गर्छन्, बेलुका सँगै बसेर रक्सी खान्छन्।
अनि तिनै शेरबहादुर देउवाले अनि त्यही अग्नि सापकोटाले एमसिसी पास गर्छन्,
बल्ल हाम्रो काम पुग्यो है, गजब बुद्धि निकालियो भनेर बेलुका बसेर बालुवाटारमा रक्सी खान्छन्।
अनि फेरि गठबन्धन भत्किनु हुँदैन, गठबन्धन भत्किनु हुँदैन होइन।
हुँदैन।
शेरबहादुर देउवाले एमसिसी पास गर्ने, उनीहरू नारा लाउँदै बाहिर जाने, अनि निर्वाचनमा रुखमा भोट हाल्नुपर्छ भन्दै प्रचण्ड हिँड्ने, यस्तो राजनीति हुन थाल्यो है देशमा।
अब बेलुका गएर भोज खाने, एमसिसी पास गरेको उपलक्ष्यमा भोज खाने, प्रचण्ड जाने। त्यही यो त जनताले भन्नु पर्यो नि त, तपाईँ संसार देखियो त।
अहिले त देखियो त त्यो खालको देखिने भयो होइन,
त्यसैले नक्कली कुरो हो, मयुरलाई प्वाख लगाइदिएर कागलाई प्वाख लगाइदिएर मयुर हुन्छ र? जब नाच्न थाल्छ, कराउन थाल्छ नि, कक कक भन्नै पऱ्यो नि। त्यसको रूप चाहिँ मयुरको छ, नक्कली प्वाख टाँदिएको छ, कराउनु त पऱ्यो। कराउँदा मयुरको स्वर त आउँदैन नि, कागकै स्वर आउँछ। आयो त कागको स्वर,
भनेको मयुरको प्वाख टाँसिएको काग रहेछन् प्रचण्ड।
काग रहेछन् ट्याक्क। यो अहिले भने हो र मैले 58 सालदेखि भने हुन्। माओवादी भनेको माओको नाममा रावको काम गर्ने पार्टी हो यो। अहिलेसम्म यसले रावको काम गर्यो। राव भनेको माओवादी सुरु हुँदा भारतमा परराष्ट्रपति नरसिंह राव थियो, अलिकति पछाडि प्रधानमन्त्री भयो। अनि मैले त 51-52 सालमा उनीहरू भूमिगत गएपछि अहिले धेरै चिन्छु म कामरेडहरूलाई, मुक्ति प्रधान एकराज भण्डारी, त्यसपछि शक्ति लम्साल थिए, उनी छन् कि छैनन् थाहा छैन, जति कामरेड थिए नि उनीहरूसित हात मिलाउँदा म जय हिन्द कामरेड भन्थेँ। यी जम्मै जय हिन्द कामरेड हुन् नि।
अहिले पनि अझै पनि छारो हाल्नलाई एमसिसी विरोधी बन्यो भने एमसिसी पास गरिदिने भयो नि त,
छ देशभक्तिपूर्ण आन्दोलनबाट देश सिद्धिने भयो।
राष्ट्रवादी कहलाउने भयो एमसिसी पास गर्न।
राष्ट्रवादी कम्युनिस्ट
अब यसरी हेर्दाखेरि तपाईँले अहिले हामीले जे मोडलको चर्चा गरिरहेछौँ त्यो भए अनुसारकै चर्चाको कुराकानी गरे, त्यस्तो भयो भने त एमसिसी पास गर्ने मुख्य मतियार नै प्रचण्ड र माधव नेपाल भएनन् र, जबकि उनीहरू नै
प्रचण्ड माधव नेपाल, केपी शर्मा पनि भयो होइन भन्दिनँ म। केपी शर्माको भूमिका हेरौँ पर्सि 4 गते, उनी पनि कमका होइनन् फेरि, हेरौँ न त भूमिका उहाँको, उहाँ परीक्षण बाँकी छ, 4 गते परीक्षण हेरौँ। तर उहाँले एउटा शब्द के प्रयोग गर्नुभयो भने मैले बारम्बार एमसिसी पेश गर भनेर कृष्णबहादुर महरालाई पनि भने, कृष्णबहादुर महराले प्रचण्डको आदेश बेगर हुँदैन भने। मैले अग्नि सापकोटालाई पनि भेटेर भने तपाईँ कुन कानुनले रोक्नुहुन्छ, कुन संविधानले रोक्नुहुन्छ भन्दा म संविधान कानुन केही जान्दिनँ, म प्रचण्ड जान्दछु, मेरा लागि संविधान कानुनभन्दा ठुलो प्रचण्ड हो, प्रचण्डको हुकुम बेगर म गर्न सक्दिनँ भनेर मलाई भन्नुभयो उहाँले।
प्रचण्ड जान्छु
उहाँको भनाइ ठ्याक्कै भाषा यही हो। त्यो त पहिले पनि आइसकेको छ यो कुरो त।
होइन, त्यो त फेरि हिजो त फेरि प्रचण्ड भन्दैछन् कि सभामुखले टेबल नगर्न मिल्दैन, सरकारले बिजनेस लगाइसकेपछि गर्नै पर्छ, नगर्ने हो भने त्यो सभामुखै हुँदैन, राजीनामा दिनुपर्छ नभए पो भन्न थाले।
अब फेरियो नि त, अब फेरियो हो, अब फेरि अहिले अब आदेश आइसक्यो त, आदेश आइसक्यो त।
अहिले प्रचण्ड त्यसो भन्न थाले क्या भने अब
सायद अमेरिकाले थपिदियो होला प्रचण्डलाई पैसा चुनाव खर्च, माधव नेपाललाई पनि थपिदियो होला, शेरबहादुरलाई त थप्ने भइगयो, पर्लक्क पल्ट्यो।
भनेको बोली पर्लक्कै परिवर्तन भइसक्यो। अब अग्नि सापकोटा तयार भइसक्यो होइन त,
त्यसैले अहिले सामाजिक सञ्जालमा प्रचण्डका मुखमा दुईटा जिब्रा देखिन्छन्,
छ त्यो अहिले भाइरलै छ
भाइरलै छ। तै पनि इज्जत साथ हिँडेका छन्, त्यसैलाई हाम्रा सुरक्षा निकायले सलोट हानेका छन्, त्यसैलाई हामीहरूले नेता भनेका छौँ, त्यसैका पार्टी कहाँ झुल्यो लाग्छ। हामी नेपाली जनतामा समस्या छ।
त्यो त भर्खरै उनले डबल रोल खेले भनेर चर्चा हुँदा हुँदै त्यहाँ
त्यो त महान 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 कलाकार रहेछ नि, डबल त्यो त महान कलाकार रहेछ नि, डबल रोल खेल्न सक्ने कलाकार त
अर्को खेलिसक्यो अहिले होइन। चिठी लेखे होइन भने आयो त्यतिखेरको परिस्थिति त्यस्तो त्यो लेखे भने दुईवटा जिब्रा भाइरल हुँदा हुँदै अहिले फेरि एमसिसी पास गर्ने भनेर भित्र सहमति गरेर बाहिर नारा लगाइसके।
लेखेँ भने हो। फेरि लगाइसके
यस्तो यो त बहुरूपी व्यक्तित्वको धनी प्रचण्ड होइन,
बहु शेष नाग भन्छ नि, कहीँ 100 नाग कि 1000 नाग जग्गा जिब्रोको शेष नाग भन्छ नि, हजार जिब्राको शेष नाग हो यो प्रचण्ड।
हजारवटा जिब्राको शेष नागले पनि प्रचण्ड भनेको।
मात्रै होइन, 12 बुँदेमा सही गरेर आउने जम्मै हुन्। 12 बुँदे। ए हेर्नुहोस् त, चित्रबहादुर केसी सङ्घीयता विरोधी, उसलाई शेरबहादुरलाई नटिकाइ ज्यानै खुस्किन्छ उसको।
गाह्रो छ, उहाँलाई पनि गाह्रो छ क्या, नारा लाउन आउनु कि शेरबहादुर देउवा जिन्दाबाद भन्नु कि।
अब हेरौँ न त, हेरौँ न त, नेपालका धेरै कम्युनिस्टका धोती खुस्किन्छन् अब,
हिजो महाअभियोग लगाएको थाहै पाएनन् रे, हिजो महाअभियोग लगाएको चित्रबहादुर केसीले थाहै पाएनन् रे।
लाएनन्, धेरै खुस्किन्छ, धेरैको धोती खुस्किन्छ अब, धेरैको अनुहार निस्किन्छ, को को शेष नाग निस्किन्छन्, को को करेत साप हुन् त्यो पनि निस्किन्छन्।
जस्तो सर अब हजुर, अब अन्तिम एउटा सन्दर्भ चाहिँ हिजै माधव नेपाल सहित 14 जनाको सांसदको पद खारेजीका लागि भएको रिटको पेशी तोकिया थियो होइन, हिजै फेरि महाअभियोग लगायो, यसको सम्बन्ध केही हुनसक्छ कि मान्छेले भनेका छन्।
हुनसक्छ अब आदेश भए
तपाईँ स्वयंले मुद्दा हाल्नु भएको छ ललित निवास प्रकरणमा माधव नेपाल सहितलाई कारवाही हुनुपर्छ भन्ने, कति त्यसमा पनि सेटिङ मिलेर उनीहरूलाई जोगाउने गरी भयो कि सभामुखै ज्यानमारा केस पनि त्यहाँ छ, यस्ता केही न केही अदृश्य लेनदेन भइसके पछाडि यो पारित 4 महिना त अब यसै उसै अल्मल्लिहाल्यो, पारित नभए पनि निनमलमा भयो, यही बिचमा यो सबै केसहरू मिलाइसक्ने भनेर सुशीलाको जस्तै खेल खेल्न पो यी सब चिजहरू भएको छन् कि भनेर पनि मान्छेले अनुमान गरेका छन्।
हो, हुनसक्छ, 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 छ, हुनसक्छ, हुनसक्छ। हिजो भन्नु न, मलाई पनि लाग्छ।
त्यस्तो लाग्छ तपाईँलाई पनि लाग्छ त्यस्तो कुरा?
अब भन्नुहोस् न, कस्तो छ भने विदेशीहरूले चाहिँ के गर्छन् भने कुनै काण्डमा फसाइदिन्छन्, अनि त्यो तर्साएर आफ्नो अनुकूल जम्मै काम गराउँछन्। प्रचण्डलाई कहाँ फसायो अमेरिकाले भने मानवाधिकार हननमा फसायो। तर्सा लगेर त्यो हाम्रो सेनाको कर्नेल लामालाई लगेर थुनिदियो बेलायतमा।
कुमार कुमार
थुनिदिएपछि के भन्नु भने ए मैले भने मान्छे मान्दैनस्, थुनामा जाने कि काम गर्ने, लुरु लुरु काम गर्नु। र मैले फसाएर, र मलाई थाहा छ प्रचण्डको नजिकको व्यक्तिगत मन फेलेर कुल्ने मान्छे त ऊ के भन्छ अरे भने म इन्डियन एजेन्ट भएर नआएको भए म बाँच्दिनँ थिएँ, म अहिले सद्भावना पार्टीभन्दा बढी इन्डियन एजेन्ट हो म बाँच्नका लागि।
एउटा न एउटा कुरामा फसाएर राखिरहेको हुन्छ होइन।
फसाइदियो लगेर, बन्दुक दियो, हतियार दियो, अनि मैले भने मान्छे कि निकालिदियो भन्छ, निकालिदियो त सिद्धियो। अनि जे जे भन्छ त्यही त्यही गर्दै जानु पर्यो, जसको परिणाम देश सिद्ध्याइदिने भए
र अहिले पनि त्यस्तो त्यो भएको हुनसक्छ होइन। जस्तो अस्ति अमेरिकी विदेश सहायक मन्त्रीले फोन गर्दाखेरि मानव अधिकारका कुरा पनि गरे प्रचण्डसँग, भनेपछि होसियार है भाइ, पास गरेनस् भने भने
हुनसक्छ। त एमसिसीमा हुनसक्छ, इन्डियनमा हुनसक्छ। गरे त होसियार, तँलाई ट्रायल गरौँला, थुनिदिउँला, नुरेगा बनाइदिउँला भनिसक्यो नि। परिणाम तपाईँ हामीले दुःख पाउने भयौँ। यिनीहरूका स्वार्थका लागि
एउटा मान्छेलाई बलिको बोको बनाएर अर्को खेल यहाँ सुरु भइसक्यो अदालतमा।
देश सिद्धिने खेल खोयो।
त्यसो भए
देशै अदालत कुरो छोडिदिनु, देशै सिद्धिसक्यो। एउटा उपसहायक विदेश मन्त्री भनेको नेपालको उपसचिव, उपसचिवले भूपू प्रधानमन्त्री, मन्त्री, संसदीय पहिलो त फोन कसरी सुने तिनीहरूले?
कसरी
त्यसलाई फोन दिनेले भन्नु होला नि, उपमहासचिव भनेपछि उसले भन्नु पऱ्यो नि परराष्ट्र मन्त्रालयको उपसचिवमा फोन गर भनेर। फोन सुने, अनि घरको नोकरभन्दा तल्लो दर्जाले अब गए, त्यो भाषा त त्यही देखिन्छ।
त्यो त अब दुईजना, एकजना प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले एमसिसी बोर्डलाई हस्ताक्षर गरेर ड्याङ्ग पठाइसके होइन,
हो भनेको त्यो विद्युत प्राधिकरण जस्तो कुलमानको पनि असिस्टेन्टले लेख्नुपर्ने चिठी हो त्यो।
चिठीमा शेरबहादुर देउवाको हस्ताक्षर छ।
हो लेखे, यी त मालिकका अगाडि त यी त दास हुन् नि।
थरर फोनको घन्टी कानमा बज्दाखेरि हात खुट्टा कामेर हस् हजुर भनेर 2 दिनमा खेल चेन्ज भइसक्यो होइन त।
तपाईँ नेपालको कत्रो थियो सम्मान, तपाईँ दुईवटा मात्रै, तपाईँ राजा महेन्द्रको अमेरिका भ्रमणमा अहिले पनि सामाजिक सञ्जालमा आउँछ, अमेरिकाको राष्ट्रपति र उपराष्ट्रपति श्रीमती आएर एयरपोर्टमा स्वागत गरेका थिए। के अरे न्युयोर्कभरि नेपालका झन्डा टाँसिएका थिए, नेपालका राजाको फोटो टाँसेका थियो। बेलायतकी महारानी महेन्द्र जाँदा ट्रेनमा स्वागत गर्न आएकी थिइन्। अहिले छ त स्वागत, त्यो संस्कार छ, कहाँ पुर्यायौँ हामीहरूले देशलाई?
त्यो दिनबाट न्युयोर्कमा राजा महेन्द्र जाँदाखेरि त्यति उच्च ओहदाका प्रधानमन्त्री
त्यो दिनबाट कहाँ पुर्यायौँ? उच्च प्रधानमन्त्री राष्ट्रपति स्वागत गर्न आएको थियो, स्वागत गर्न आएको थियो।
राष्ट्रपति स्वागत गर्न आएको थिए होइन, नेपाली झन्डा फरफराइरहेको थिए।
न्युयोर्कभरि नेपाली झन्डा राजा फोटो टाँसेका थिए।
अहिले त फतिमा सुमारै काफी होइन यी प्रचण्ड शेरबहादुर देउवालाई ठोक पार्नलाई।
ओ फतिमा सुमार आयो त अमेरिका राष्ट्रपतिभन्दा ठुलो महान होइन, धन्न यहाँ फोटो चाहिँ टाँसेनन् सडकमा। कहाँ पुर्यायौँ हामीहरूले देश? यसको प्रमुख दोषी हामी नेपाली जनता, तपाईँ हामी जसले यी नक्कली मान्छेलाई समर्थन गर्यौँ। हाम्रै टाउकामा चाहिँ टेकेर यी नेता भएका होइनन्, हामी छोडिदिउँ त कहाँ जान्छ नि? अहिले पनि बिचरा युवा विद्यार्थी लागेका छन् मिटिङ दिएर। व्यक्तिगत कुरो गरौँ, यस्ता पार्टीमा के लागेको, हाम्रो यो ठिक छैन, तपाईँको कुरो त जम्मै राम्रो, यसैले मात्रै देश बचाउँछ, किन लाग्यो भन्दा लुट्न लाग्यो भन्छ। लुट्दा लड्दै देश नलुटियोस्। देश त तपाईँ त राज्य लुट्ने आउनुभएको होला, यहाँ देश लुटिन आँटो। त्यसैले छोडिदिनुहोस् अब पार्टी सार्टी कुनै पनि। अब आउनुहोस् नागरिक आन्दोलनमा, यो बाहेक अर्को कुनै विकल्प छैन।
त्यही भएर तपाईँले त्यही भएर यी सबै कुराहरूलाई मध्यनजर गर्दै तपाईँहरूले पार्टी खोल्नुभयो, लाग्नुभयो, अभियानलाई पार्टीमा बदल्नुभयो, अब यो गरेर राखेर अगाडि बढ्नुभयो होइन त तपाईँहरू।
यो जम्मै समय हेरेर गरेका छौँ। पार्टीबाट यो अभियानबाट पार्टीमा भन्यो, पार्टीबाट आन्दोलन गऱ्यौँ, मार्न सक्छन् हामीहरूलाई पनि, तर देशका लागि देश बचाउनुपर्छ भनेर बोल्दा र लड्दा मऱ्यो भने त राम्रो मराइयो। 17,000 एकजना त निःशुल्क कहाँ मरे नि। त्यसैले मार्न सक्छन् हामीहरूलाई पनि, त्यो रिस हामीहरूलाई पनि छ, तर देशका लागि कति आखिर सधैँ बाँच्ने जिन्दगी त होइन नि, मर्नु त पर्छ एक दिन, कालैले पनि मर्छ। देशका लागि मर्न पाउनु त ठुलो कुरो हो। त्यसैले नेपाली जनतालाई आउनुहोस्, यो देश बचाउने काम हामीहरूलाई साथ दिनुहोस्। हामी नक्कली मान्छे होइनौँ, बोली एक थोपो फेर्दैनौँ। बोली फेरेको भोलि कतै कतै तपाईँले जिम्मेवारी दिनुभयो भने, फेर्नुभयो भने त्यतिखेर जुत्ता लिएर आउनु होला।
हस्, साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
ल तपाईँलाई धन्यवाद।